नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। निजी तथा संस्थागत विद्यालय सञ्चालन गर्ने विषयमा धरान उपमहानगरपालिकाभित्रै फरक फरक जवाफ, अनिर्णयको बन्दी भएको विद्यालय सञ्चालकको भनाई। नेकपाले केन्द्रीय सचिवालयमा पेश भएका सबै प्रस्तावलाई स्थायी कमिटिमा लैजाने, पार्टीभित्रको समस्या समाधानमा छलफल केन्द्रित। नेपालमा 1024 जनामा कोभिड-19 संक्रमण पुष्टि, प्रदेश 1मा 92 जना संक्रमित थपिए। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा झापामा शक्ति प्रदर्शन, राजसंस्था बिउतिने दावी। कटुवा पिस्तोलसहित मोरङको सुनवर्सीबाट एकजना पक्राउ, पक्राउ पर्नेमा 41 वर्षीय राजकुमार मण्डल। धरानको न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाद्वारा 10 करोडभन्दा बढीको कारोबार, कोरोना महामारीले करिब 8 करोड लक्ष्य भेट्न नसकेको लेखा समितिको भनाई। र धरान 17 बिजुवा मार्गकी एकल महिला जानुका माया विकको घर निर्माणमा जुट्यो 1 लाख। अब खबर विस्तारमा। निजी तथा संस्थागत विद्यालय सञ्चालन गर्ने विषयमा धरान उपमहानगरपालिका भित्रै फरक फरक जवाफ आउँदा संस्थागत विद्यालयका सञ्चालकहरू ठोस निर्णयमा पुग्न सकेका छैनन्। तर पनि प्याप्सन, एनप्याप्सन र एससीसी धरानले मङ्सिर 24 गतेदेखि नगरभित्रका विद्यालय खोल्ने गरी अल्टिमेटम शुक्रबारै दिएका छन्। नगर प्रमुख तिलक राईले विद्यालय सञ्चालन गर्न दिने गरी उपमहानगरबाट कुनै त्यस्तो निर्णय नभएको उल्लेख गर्नुभयो। यता उपप्रमुख मन्जु भण्डारी सुवेदीले आइतबारबाट खोल्न सक्ने आशयको अभिव्यक्ति दिएपछि के गर्ने भन्ने विषयमा नगर अनिर्णित बनेको छ। कोरोनाको जोखिम रहिरहेकाले पनि नगर प्रमुख विद्यालय खोल्ने तयारीमा देखिएका छैनन्। उहाँले विद्यालय खोल्ने भन्दा पनि व्यवस्थापन गर्ने भन्ने विषय रहेको बताउनु भएको छ। शिक्षा महाशाखा प्रमुख रत्नबहादुर कटुवाले पनि निजी स्कुलहरूबाट मोडालिटी माग गरिएकाले कुन मोडालिटी धरानको हकमा उपयुक्त हुन्छ सो अनुसार अगाडि बढ्ने बताउनुभयो। धरान एससीसीका अध्यक्ष राजेन्द्र गुरुङले उपमहानगरले मागे अनुसारको 7वटा मोडालिटी बनाएर बुझाएको बताउनुभयो। गुरुङले मोडालिटी अनुसार मावि तहको र प्राथमिक तहको कक्षाहरू सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरेर सिफ्ट अनुसार पढाउने बताउनुभयो। यता शुल्क विवाद उस्तै पेचिलो बनेको छ। उपप्रमुख मन्जु भण्डारीले नगर प्रमुख तिलक राईमाथि विद्यालय सञ्चालन गर्ने विषयमा हालसम्म निर्णय नगर्नुलाई शैक्षिक वर्ष ध्वस्त बनाउने खेल भन्दै आरोप लगाउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सचिवालयमा पेश भएका सबै प्रस्तावलाई छलफलका लागि स्थायी कमिटिमा लैजाने भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले सचिवालयमा पेश गरेका प्रस्ताव छलफलका लागि आइतबार बस्ने स्थायी कमिटिको बैठकमा लैजाने निर्णय गरेको हो। सचिवालय बैठकले प्रस्तावमाथि ठोस निर्णय गर्न नसकेपछि स्थायी कमिटिमा लैजाने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले शनिबार सचिवालय बैठकअघि अध्यक्षद्वय ओली र दाहालबीच भएको छलफल पार्टीभित्रको समस्या समाधानमै केन्द्रित रहेको पनि बताउनुभयो। नेकपाको स्थायी कमिटी बैठक आइतबार 21 मङ्सिरमा दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बाराहीमा बस्ने भएको छ। नेपालमा 1024 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 6074 जनामा पीसीआर परीक्षण गर्दा 1024 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कुल संक्रमितको संख्या 2,39,885 पुगेको छ। देशभर 14,255 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 10 जना कोभिड संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा मृतकको कुल संख्या 1577 जना पुगेको छ। प्रदेश 1मा आज 92 जना कोरोना संक्रमित थपिएका छन्। झापामा 44, सुनसरीमा 28, मोरङमा 8, इलाममा 5, सोलुखुम्बुमा 4, ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 2 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 15, इटहरीमा 10, इनरुवामा 2, स्थानीय तह नखुलेका 1 जना छन्। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 28,047 पुगेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज झापामा मोटरसाइकल र्यालीसहित शक्ति प्रदर्शन गरेको छ। संवैधानिक राजसंस्था पुनर्स्थापनाको माग गर्दै हजारौंको संख्यामा उपस्थित थिए। हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाको पक्षमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले 10,000 मानिसलाई सडकमा उतारेर राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार नियन्त्रण, कोरोना व्यवस्थापनमा सरकारको असक्षमता, रासायनिक मलको अभाव लगायत जनजीविकासँग सम्बन्धित विषयमा केन्द्रित रहेर प्रदर्शन गरेको हो। कार्यक्रममा राप्रपाका नेता राजेन्द्र प्रसाद लिङ्देनले जनस्तरबाट आवाज उठ्न थालिसकेकोले यस्तो किसिमको र्यालीले राजा छिट्टै आउने संकेत गरेको बताउनुभयो।
र भोलि सत्ताको रक्षाको लागि, पदको रक्षाको लागि पार्टीका नेताहरूले देश धरौटी राख्न सक्ने खतरा बढ्यो। त्यसकारणले देशमा अस्थिरताको अन्त्य गर्नको लागि पनि कुनै न कुनै प्रकारको राज संस्था आवश्यक भयो। आज त्यही सिलसिलामा जनता आन्दोलनमा उठिराखेको छ। म तपाईहरू सबैलाई, सबै दिदीबहिनी दाजुभाइहरूलाई, सबै देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई अब काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, एउटा स्वाभिमानी नेपाली नागरिक भएर देशको बारेमा सोच्न र उठ्न म आग्रह गर्न चाहन्छु।
राप्रपा नेपाल काकडभिट्टाबाट सुरु भएको मोटरसाइकल र्याली बिर्तामोडमा कोण सभा गर्दै सम्पन्न भएको छ। र्यालीमा पूर्व मन्त्री रामकुमार सुब्बा, पूर्व मन्त्री टेकनारायण राजवंशी, नेता राम थापा, भक्ति सिटौला, राजकुमार पोखरेल लगायतको सहभागिता रहेको थियो। र्यालीमा 2500 बढी मोटरसाइकल, 200 साना सवारी तथा केही बसहरूमा सहभागीहरूको उपस्थिति रहेको थियो। कटुवा पेस्तोल सहित मोरङको सुनवर्सीबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनवर्सी नगरपालिका 5 का 41 वर्षीय राजकुमार मण्डल रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कार्यालयका अनुसार मण्डललाई शङ्काको आधारमा इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको टोलीले चेकजाँच गर्ने क्रममा कम्मरमा लुकाएर राखेको अवस्थामा कटुवा पिस्तोल 1 थान, त्यसमा लाग्ने गोली 2 थान र नगद 19,325 रुपैयाँको साथै 2 थान सादा मोबाइल सेट बरामद गरेको हो। पक्राउ परेका मण्डलमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। धरानको न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले कोरोना महामारीका बीच 10 करोड भन्दा बढीको कारोबार गर्न सफल भएको छ। संस्थाले आर्थिक वर्ष 2076-77 मा 18 करोड कारोबार गर्ने लक्ष्य राखेको थियो। संस्थाले कोरोना महामारीका कारण 4 महिना बन्द भएकाले 8 करोड बराबरको लक्ष्य भेट्याउन नसकेको लेखा समितिका संयोजक कर्ण विक्रम लिम्बूले 15 वार्षिक साधारण सभाको क्रममा बताउनुभयो। उहाँका अनुसार 10 करोड 12 लाख 76 हजार 763 रुपैयाँ बराबरको कारोबार गर्न सफल भएको हो। सचिव विष्णुमाया लिम्बूले प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले गत आर्थिक वर्षमा 49,42,797 रुपैयाँ आम्दानी गर्दा 58,40,904 रुपैयाँ खर्च भएको बताउनुभयो। कोरोना महामारीका कारण भिडभाड गर्न नहुने भएकाले यस वर्ष 5 दिनसम्म साधारण सभा हुने अध्यक्ष मनकुमारी याखाले जानकारी दिनुभयो। उहाँका अनुसार अबका 4 दिनसम्म संस्थाको कार्यालय धरान 9 पुतली लाइनमा साधारण सभा हुँदैछ। धरान 17 बिजुवा मार्गकी एकल महिला जानुका माया विश्वकर्माको घर निर्माणका लागि 1 लाख रुपैयाँ जुटेको छ। विभिन्न दाताबाट 82,000 रुपैयाँ उठेको हो भने अन्य रकम धरानका पत्रकारहरूले देउसी खेलेर सङ्कलन गरेका थिए।
घर निर्माणमा जुटेका पत्रकार जनक ऋषि राईका अनुसार अघिल्लो वर्ष देउसी खेलेर 18,000 रुपैयाँ जुटेको थियो। यस वर्ष विभिन्न दाता तथा मजदुर संगठनले रकम दिएका थिए। शनिबार धरान 17का अध्यक्ष मनोज भट्टराई, नेकपाका युवा नेता दीपक नेपाली, नेपाल फोटो पत्रकार महासंघ सुनसरीका अध्यक्ष विकास चामलिङ राई लगायत घरमै पुगेर विकलाई रकम प्रदान गरेका थिए। यसअघि पत्रकारहरूले देउसी तथा विभिन्न दाताहरूसँग सङ्कलन गरेर पत्रिका बेच्ने हकर ज्ञानबहादुर माझीको घर निर्माण गरिदिएका थिए। सोमबारबाट घर निर्माण सुरु गरिने भएको छ। चटपटे बेचेर जीविकोपार्जन गर्दै आएकी विकको एक छोरा र एक छोरी छन्। 10 धुर जग्गामा घर बन्न लागेको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। निजी तथा संस्थागत विद्यालय सञ्चालन गर्ने विषयमा धरान उपमहानगरपालिकाभित्रै फरक फरक जवाफ, अनिर्णयको बन्दी भएको विद्यालय सञ्चालकको भनाई। नेकपाले केन्द्रीय सचिवालयमा पेश भएका सबै प्रस्तावलाई स्थायी कमिटिमा लैजाने, पार्टीभित्रको समस्या समाधानमा छलफल केन्द्रित। नेपालमा 1024 जनामा कोभिड-19 संक्रमण पुष्टि, प्रदेश 1मा 92 जना संक्रमित थपिए। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा झापामा शक्ति प्रदर्शन, राजसंस्था बिउतिने दावी। कटुवा पिस्तोल सहित मोरङको सुनवर्सीबाट एकजना पक्राउ, पक्राउ पर्नेमा 41 वर्षीय राजकुमार मण्डल। धरानको न्यू जनकल्याणकारी बचत तथा ऋण सहकारी संस्थाद्वारा 10 करोडभन्दा बढीको कारोबार, कोरोना महामारीले करिब 8 करोड लक्ष्य भेट्न नसकेको लेखा समितिको भनाई। र धरान 17 बिजुवा मार्गकी एकल महिला जानुका माया विकको घर निर्माणमा जुट्यो 1 लाख। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।